सेवा अनि नमस्ते, म सिर्जा राई। आज चाहिँ म चाहिँ एकदमै राम्रो चोली, ढाका चोलीमा हारीमालामा सजिएको छु, किनकि आज चाहिँ हाम्रो चाहिँ पसल ओपनिङ हुँदैछ। न्यु इयरलाई पारेर मैले चाहिँ वैशाख 1 गते ओपनिङ गरेको छु। अनि हामी चाहिँ ओपनिङको लागि चाहिँ तयारी भएको छौँ। दुईजना भाइहरू गइसक्यो, अब म र दिदी जान्छौँ अनि मम्मी र छामी चाहिँ पछि आउनुहुन्छ। अनि आज चाहिँ हाम्रो ओपनिङ हुँदैछ सिर्जाजी घरको राता मकै गेटमा। अनि हाम्रो चाहिँ ओपनिङ कस्तो के कस्तो हुन्छ हेरौँ है। हुन त मैले कसैलाई पनि बोलाएको छुइनँ, आफन्तहरूलाई पर्सनली फोन गरेर सबैलाई भिडियो मार्फत बोलाएको छु। को को आउनुहुन्छ, को कोसँग भेट हुन्छ, हजुरहरूलाई देखाउँदै जान्छु। ओपनिङ कस्तो हुन्छ हेर्दै जानु होला है त। ल, हामी चाहिँ भर्खर पसल आइपुग्यौँ। यहाँ बलुनहरू फुलाउँदैछौँ। शुक्र दिदी चाहिँ यहाँ रेडी गर्दै हुनुहुन्छ बाँध्नुको लागि चाहिँ। ल, केवलले चाहिँ यत्रो धेरै फुलाइसकेछ। मेसिनबाट फुलाउँदा चाहिँ अलिकति छिटो हुन्छ, त्यही भएर हामीले चाहिँ मेसिन युज गर्दैछौँ। ल है, हाम्रो चाहिँ ओपनिङ अब कस्तो हुन्छ हेर्दै जानुहोस् है। धागो दिदी पर्खिनु ल।
नमस्कार।
हाम्रो चाहिँ यहाँ बलुन धमाधम सरोज कुमारले चाहिँ हेल्प गर्दैछ बलुन झुन्डाउनु, तर फुटाएर हैरान। ममा छामी आइसक्नु भएको छ, विशेष आजको अतिथि।
यो
हामीले चाहिँ सिम्पल गरेको, त्यस्तो केही पनि नगरेको है। पुग्छ होला त्यसो, यो थन्काउँदा हुन्छ होला यो बलुन हको।
त्यो यताको सिङ्गल सिङ्गल ल्याउनु त।
भाइ, यतिले पुग्छ न त, यो थन्काइदिनु पर्यो।
सिङ्गल सिङ्गल चाहिँ ल्याउनु त।
देऊ रे सिङ्गल सिङ्गल अश्विन, ठुल्ठुलो हालिदेऊ है, ठुल्ठुलो। बाकुलो गरिदेऊ ल भाइ, किनभने फुट्ने रहेछ। होइन त, यस तल।
यो टेप बनाउँछ, टेप बनाउँछ, टेप।
नखाँदैन हौ भाइ। भाइले बेलुन फालेर फालेर।
म लट्टु लिने त।
हुन्छ, जाऊ जाऊ। अहिले त्यो त यहाँ चाहिन्छ समस्या अहिले होइन कि।
भाइले के झाड पाउनु भनेर।
मम्मी र छामी।
यो बेलुन चाहिँ उल्टो भयो कि जस्तो लागिरहेछ मलाई।
विशेष।
भयो।
दुईजनाले नि छाउनु छोएर काट्नु।
उल्टो हाल्दैछ।
दुईजनाले छुनु काट्नु न, म छुने मात्रै।
तपाईँले छुनु मात्रै, काट्नु।
काटौँ भनेको।
ताली पड्काऊ। हाम्रो प्रमुख अतिथिजीले चाहिँ हाम्रो चाहिँ पसलको चाहिँ रिबन काटेर उद्घाटन गरिसक्नु भएको छ।
उहाँ प्रमुख अतिथि, यता विशेष अतिथि।
विशेष अतिथि, मेरो सेलिब्रेटी, सबैभन्दा ठुलो सेलिब्रेटी मम्मी र छामीको हातबाट रिबन चाहिँ कटिसकेको छ।
उहाँ
अब चाहिँ हामी पूजा गर्छौँ होइन त आमा?
ए पूजाको
ल आउनुहोस्।
त्यो ढोका हामी मात्रै हुँदा त नलाउला, खोलिराख्नुपर्छ त।
अब यता देखाउ ल। आमा आउनु लु।
मलाई लाइटर निकाल्नु।
पर्दैन, सानो छ।
10 पैसालाई जस्तो माया लाग्दैन मलाई।
हामी चाहिँ पूजा गर्छौँ है।
हेमाजु।
खोइ अझ
हजुर, चामल यहाँ छ नि।
होइन, त्यो हुँदैन। अर्को चामल अँ यहाँ छ।
यहाँ थोरै हालिदिनु त।
अलिकति हात त धुनु पर्थ्यो।
पर्दैन है।
खै धेरै के हुँदैन।
लड्डु यहाँ छ।
कहाँ राख्नु चामल? उ त्यो
थोरै हाल्छु ल।
अनि यो त सुनको भन्दा बट्टाको महँगो पर्ला जस्तो।
हो त।
रानीले बट्टा पनि टेरेर लान्छ।
अलिक लाउ न।
रानीले बट्टा पनि टेरेर लान्छ।
परेन हौ।
ए, त्यस्तो हो।
ऊ पाल्नुपर्छ।
ए।
मिलाइदिएको हौ।
राता मकै नै भन्छ होइन त।
अनि मम्मीले चाहिँ यहाँ चाहिँ अब पूजा गरेर चाहिँ चट्टसँगले चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ आजको कार्यक्रमलाई।
गिल्ला गर्दै बसिरहन्छ हाम्रो।
कहाँ
पानी धेर लाउनु भएछ, थोरै हाल्ने भनेको धेरै नहाल्नु न।
त्यो उभाएर गयो, त्यस्तो नगर्नु नि। पेपरले पनि
अनि मोबाइलमा सबै मन्त्र सन्त्र सबै मोबाइलमा आइहाल्छ।
ऊ त्यहाँ बाहिर फुटाउनु पर्छ त्यो
एकछिन एकछिन, तर एकछिन छोडिदियो, अब सक्यो त मामा परिहाल्नु नि।
फेरि भिडियो पनि त खिच्नु पर्यो होला नि।
नरिवल फुटाएको छ।
फुटाएको कि पर्दैन?
एकछिन पर्ख नि त, फेरि अनि बत्ती पनि अगरबत्ती पनि बाल्नु।
मलाई पनि
अगरबत्ती छ
ठिकै छ हो।
होइन।
होइन, म त
ठिकै छ, अगरबत्ती छ। अर्को धुप कहाँको छ? हो त बाल्दिनु। अब नरिवल फुटाएर चाहिँ ल, त्यो बाल्दै भित्र छिर्नु। शुक्र दिदीले चाहिँ यहाँ पैसा पाउँदै हुनुहुन्छ, हजार हजारको नोट।
50 रुपियाँ, 50 रुपियाँ। लु मेरो पत्नी हो।
ढोग न
ए हो।
ढोक हो। आज सबैले टिका लाउनु पायो।
निर्मलाजीको छोरा आज जाँदो रहेछ नि त जापान।
पैसा पाउने भयो सबैजनाले आज।
के हो र?
गइसकेछ।
ए के अरे?
मेरो त हुन्छ मामा, यति थोरै थोरै गर्नु
निर्मलाजीको छोरा जापान आज रहेछ फ्लाइट, केही भनेन होला।
फुल फुल्ने।
यहाँ छ।
हुन्छ छैन, हुन्छ, फुटाउन त छोड्नु न।
होइन, म कान्छीलाई लगाइदिन्छु, मलाई
पालो बल्ल आएछ।
हुन्छ, चढाइदिनु। दिनमा 20वटा 25वटा माला बुन्नु भनेर दिनु न। के अरे आऊ सरोज कुमारको पालि।
फुल छैन है।
सरोज कुमार चाहिँ दिनमा 5-6वटा यहाँ हाम्रोमाबाट हालमाला किन्नु।
होइन, उसको त उसको बिजनेस राम्रो होस् भन न हौ।
हो, पाँचपल्ट भइसक्यो।
कान्छी खोइ ऊ छै तिनपल्ट लाउनु
यस्तो पनि भयो।
फुल छैन।
हुँदैन।
हजार हजार भयो, हजार हजार
छ।
ल
म दुईजना
हजार हजार।
ल फुपू,
छोरीलाई लगाइदिन्छु, भाग्यमानी है,
ल मेरो पैसा त उब्रियो, तलको खिचेर आउँछ।
मेरो त सुरुवातै हजार हजार आमाहरूबाट भएको, आज त खतरा हुन्छ जस्तो छ है व्यापार गरेको।
ए भाग्य यसैले पुग्नु होला।
अनि धुप बालौँ ल। बिर्सिहाल्यो, हामीले त एउटा न एउटा बिर्सिने बानी भइहाल्छ।
एउटा आज एउटा बाटा र पान जग ल्याउनु पर्यो, के गर्नु?
यो साट्नु साट्नु दिदी।
ए
अब पैसा नपुगेर साट्नु पर्ने भयो।
लकी
हजुर,
मेरो साइला एकदम ज्ञानी हुन्छ, लाउरे लाग्दैछ कि नयाँ वर्षदेखि ज्ञानी हुन्छ।
नयाँ वर्षदेखि अब नयाँ कुराको सुरुवात हुन्छ।
युकेको लाउरे, ब्रिटिसको लाउरे। साइला दिदीले एउटा पैसा दिदी भाइहरूलाई पनि लगाइदिन्छु।
के
कठेर नै थोरै भाइले चिता काम सब भयो क्या मेरो भाइको
थापु थापु के अरे, थापु थापु के अरे, आशीर्वाद थापु।
परेन।
भाग्यमानी
ल 100 अरबको डाँगे ठेका पर्छ नि।
है साइला। अब चाहिँ एकदम पसल चलोस् होइन, एकदम मेरो साइला
100 अर्ब अझ। हेलो
ल क्षमा गर्नु
आशिष आशीर्वाद लागोस् मेरो।
लु अब फुटाउँ ल, अब फुटाउँ।
लागोस् है त।
नरिवल बिहानै फुटाउनु पर्ने, त्यो त क्षमता सक्नुहुन्न ल।
डाँगे फुटाएर धुप बाल्नु
म नरिवल कहाँ फुटाउनु सक्दिनँ, कान्छा फुटाउनु।
भाइले फुटाउँछ।
हजुर।
के हुँदैछ?
ओ भाइहरू कता गयो त?
हजुर, खोइ आउँदैछु भन्नु।
कहाँ आइपुग्यो भन्नु?
लु आउनु।
ले तर सक्यो है सक्यो। ल बत्ती बालिदिनु हुन्छ। ल हामी चाहिँ नरिवल फुटाएर भित्र छिर्दैछौँ। ल ए भन्नु न के के भन्ने।
आँखा नलागोस्, कसैको आँखा नलागोस् यताउता भन्नु।
योभन्दा धेरै धेरै ठुलो पसल बनाओस् कान्छिला भाइले, अनि हामीलाई पनि कपनमा यस्तै खोल्ने पसल खोल्ने दियोस्।
यो पछि ठुलो।
खतरा दिनुभयो त। ल ल अब नेक्स्ट ब्रान्च के अरे उमा हुन्छ कपनमा भएन?
भयो, यता पनि गऱ्यो, यता एउटा मात्रै।
ए म त भित्र पो लग्ने भनेको त।
भित्र पो लग्ने भनेको त म त बाहिरै छोडिदिने हुन्छ। हाम्रो आफ्नै आफ्नै छ फेरि पारा।
लु अब अरू केही छ भन्नुपर्ने भन्नुहोस् है। मैले जानेको त यति हो है।
आशीर
अब यस्तै अर्को पसल म माथि कपाल ब्रान्च।
आस दिदीले त्यहाँ बाहिरै राखिदिनु भयो है त्यो। ओके ल, thank you दिदी।
ल welcome. यही गर्नलाई म बसाबाट आइपुगेको, अनि नत्र अनि म कहाँ आउँथेँ त?
ओ हो, सही हो, सही हो।
भोलि पर्सि 8 गते मात्रै आउँथेँ, 9 गते।
ल दिदी नमस्कार, नमस्कार, welcome welcome. जुत्ता जुत्ता सबै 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 लगाएर आउनुहोस् दिदी। ल हाम्रो पसलमा स्वागत छ। यहाँ म भिडियो खिच्दै ठिक गर्छु। हुन्छ ल भाग्य।
Happy New Year!
Happy new year, happy new year. ल भेना पनि आउनु।
I already deliver New Year wish.
ल thank you, thank you भेना, नमस्कार भेना। लु सोन दोकान ए हो र, लु भाग्यमानी हुनु, भाग्यमानी हुनु। ल ल दिदी भेना यहाँ देउका सब आउनुभयो। हामी चाहिँ अब कुरा गरौँ।
तल क्वार्टर पुगिसकेको, यसो यता हेर्दा यो कल्चर ड्रेस देखेँ
ल एकदम
हजुर
अनि
सफल व्यवसायी बन्नु होला, शुभकामना छ।
हस्, thank you भेना, आइदिनु भयो। हजुर हजुर।
इन्टरभ्यूमा दर सफल व्यवसायको दिनु उसैले।
ल अनि यता Oh my goodness, कति मजाले भन्दो रहेछ। ल अन्डा खाऊ त लु, तबिताको छोरी होइन।
ल अन्डा।
ल अबो लु मजाले खाँदो रहेछ है तबिताको छोरी, यत्रो ठुलो भइसक्यो, अन्डा कति मजाले खाँदो रहेछ।
अचम्म अचम्म छ क्या भन्ने। बिहानै एकछिन ढिलो भयो भने अन्डा हुन्छ, किन ढिलो गर्यो, दिएर अन्डा भन्नुहुन्छ भन्नु थालिहाल्छ।
तर त्यही त हेल्दी खानेकुरै मन पराउँदैन। एकजना अन्डा खाइदियो भने पनि कति होइन उसलाई हुन्छ नि त।
बिहान उठेर अन्डा खान्छ अनि हामी चिया खान्छौँ नि त, अनि दिउँसो कहिले हामीले चिया खाने नि उसलाई अन्डा खाने बेला भयो भन्दाखेरि हामी चिया खाने अन्डा अन्डा भन्दै
ऊ त फुटबल प्लेयर हुन्छ क्या, फुटबलै हान्नु थाल्छ।
ए एउटा अन्डा खाइदियो भने पनि अनि ढुक्क के अनि।
ल अन्डा अन्डा।
र कति मजाले अन्डा खाँदो रहेछ लो,
ओ कस्तो ज्ञानी है हाम्रो नातिनी।
ज्ञानी रहेछ। ल हाम्रो पसल चाहिँ त्यहाँ बलिरहेको छ, सिर्जा चाहिँ बलुनहरू पनि सबै फुटिसकेछ। अब हामी चाहिँ घर लाग्दैछौँ, सबैजना गइसक्यो, म र भाइ मात्रै छौँ। रात पनि परिसक्यो। ल रात पनि पर्यो, हामी चाहिँ अब घरतिर लाग्यौँ। सबै झिलिमिली बत्ती बलिरहेको छ, सबैजना गइसक्नुभयो। मेरो गाडीको सिसा चाहिँ सबै धुलो लागेर पसल अगाडि राखेको थियो, कस्तो ब्लर आइरहेको छ। गाडीको सिसाले गर्दाखेरि मधुरो आयो भिडियो। यसरी नै भिडियो सुरुवात गरेको थिएँ म, यसरी नै भिडियो चाहिँ इन गर्दैछु। पसलमा चाहिँ मैले इन गर्नुको लागि चाहिँ भिडियो खिच्न पाइनँ। अनि पसलमा चाहिँ आज हाम्रो ओपनिङ चाहिँ एकदमै रमाइलो भयो। मैले चाहिँ सोचेको जस्तै ठ्याक्कै भयो। थोरै आफन्तहरू आउनुभयो, जति पनि आउनुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नआउनु हुने आफन्तहरूलाई पनि thank you so much भन्नुहुन्छ। कुनै न कुनै दिन हाम्रो भेट भइ नै हाल्छ। अनि हाम्रो चाहिँ आजको दिन चाहिँ एकदमै के भने जस्तै तरिकाले चाहिँ गयो। अनि बेलुका लगभग 8 बजे चाहिँ म घर आइपुगेँ। राति भयो, हामी चाहिँ स्टेप स्टेप गर्दै आयौँ घर। अनि अब हाम्रो चाहिँ ओपनिङ भइसकेको छ पसल चाहिँ होइन। त्यही पसलमा अब म बिजी हुन्छु, भिडियोहरू पनि खासै मेरो चाहिँ आउँदैन, आए पनि त्यही पसलको आउँछ होला। यतिको भिडियो हेरेर भए पनि साथ सपोर्ट गर्नुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। बाई बाई, फेरि भेटौँला।